लगाइसक्यो बोर घट्ला भन्दा झन् बढ्छ यो रोग भिरमा टोनी हो। जे होने भइसक्यो केलाई रोने हो। जे होने भइसक्यो केलाई रोने हो। भन्सार खोलेर करोनाले भ्याइसक्यो संसार भिरमा टोनी हो। जे होने भइसक्यो केलाई रोने हो। कहीँ पनि नगएर घरै बस कोरोना आएर भिरमा टोनी हो। जे होने भइसक्यो केलाई रोने हो। जे होने भइसक्यो केलाई रोने हो। यस्तो रोग पनि संसार फैलायो भिरमा टोनी हो। जे होने भइसक्यो केलाई रोने हो। के भइसक्यो केलाई रोने हो। सुन सुन यो चरी के भन्छ वनको नेउली कराउँदा मन रुन्छ भिरको टुनी हो। जे होने भइसक्यो केलाई रुनी हो। यो चरी के भन्छ वनको नेउली कराउँदा मन रुन्छ भिरको टुनी हो। जे होने भइसक्यो केलाई बाख्रालाई घाँस हालिदिनु पर्यो, के गर्ने, यस्तै छ यी चालचलन। बाख्रालाई बाख्रा पालेको घाँस नपाएर यस्तै दुःख छ। ल खा, ल ल ल यही खा। के जस्तो नि खै घाँस काट्न जान दिन्नन् जङ्गलमा, यहीँ राखिदिन्छु। ल खा, ल भयो, खा त्यही घाँस। के खान्छ जस्तो नि। यो जुठे पनि कति बेला आउने हो, कति बेला आउने हो, खै कहाँ गइछ कहाँ गइछ, किन बेर गरेको होला हुन्छ क्या यसरी। मैले यहाँ सबै फुलहरू गोरेर भ्याएँ, घाँस पनि काटेर बाख्रालाई हालिदिएँ। अझै यो जुठे छोरा आउँदै आउँदिनँ, कहाँ गइछ होला। कति सताउँछ क्या मलाई त, सताउनै पनि बेसीरै सताउँछ। म त के हाल्ने हो र खै यसलाई त। ए फुलबारी यहाँ यस्तो झारहरू आइछ, यस्तो झार गोर्ने, घरको काम गर्ने भन्ने केही थाहा छैन त्यसलाई।
ए
ओ आइछ, नाम लिने बित्तिकै आउँछ क्या आउन त।
ए
है कहाँ कहाँ गइथिस् भन्छु क्या।
ए घुम्न गएको छोराले कता कता जानु पऱ्यो भनेर भन्यो, अनि त्यही भएर यसलाई घुमाउनु लगेर गएको थिएँ, त्यही भएर आइपुगेछु।
ए त घुम्नैको छ। ए ए के हाल्ने हो र, यहीँ बैठक लाएर त्यो फुलबारी गोड्दै गिराउँदै बस्दै गरेँ एकछिन।
के गर्नु र?
अनि जुठे छोरा कहाँ गयो होला, कहिले आउने होला भनेको आएस नाम लिने बित्तिकै आउँछन् क्या।
ल ल बस बस।
सन्तान त सन्तानै छ क्या मेरो त, कति जाति छ, के गरे नाम लिने बित्तिकै आउँछ।
ए नाम लिँदा बित्तिकै आउने भनेको त ऐना नबिगाऱ्यो भने नाम लिँदा बित्तिकै खाने बेला आउँछ भन्छन्।
त्यही त भएर त्यसरी नि अब सधैँ ए लोट लास्का के आरेको भन्छु क्या।
ए ल बस गुठे
ए त कहाँ गइथिस् भन्छु क्या गुठे।
ल यो खेल्न गएको रहेछ,
ए खेल्न पनि मैले अस्ति के भनेको थिएँ तँलाई, के अरे बाहिर जाने होइन, खेल्ने होइन, के अरे कोरोना आइन्छ भनेको होइन मैले। अनि बालाई सताउने हो त नि यसरी, यसरी सताउने होइन नि। म
खेल्न गएको रहेछ, अनि त्यहाँबाट यसो भेटाएर लिएर आएको।
यी घाँस काटेर बाख्रालाई हालिदिएँ, यी हाट आँसी पनि छन्। के गर्ने त नि अब यस्तै छ। ए छोराले अब घरको काम के हाल्ने होइन, हालिदिएँ नि।
बाख्रालाई नै हालिदिनु भयो।
के हाल्नु त नि, अब छोरोले घाँस दिन्छ कि हालिदिन्छ कि भन्नु त्यत्तिको भएको नि।
ए
अब बाहिर बाहिर लखर लखर डुल्थे।
होइन, अब यो बच्चा भएपछि त अब म त अब यसरी भुलाउँछ मलाई त। अब
के गर्ने त, अब काममा जान काममै गर्नु पऱ्यो। अब घर बस्दा त्यसैको पछि पछि लखर लखर जता जता जान्छ उतै उतै हिँड्छ।
मकै खाने बेला भएर आउने
खाउलेस अब अझ एकचोटि मैले हिँड्छ बल्ल। अब खाने बेला भइछ छोरो, खाउलिस् नि अब खाने भनेर लगाएको के गर्ने र।
खाने बेला लगाएको हो। अब मकै खाम खाम लाग्यो,
त्यही पनि असिनाले र बतासले खाएर भोक्ला जहिलेसुकै भोक्ला भन्छ, जहिलेसुकै भोक्ला भन्छ मेरो नि।
भोक लाग्यो। ए
आज मैले केही पनि गरेको छैन है।
ए यो धानको खेती त लाउनु पर्ने चाहिँ धान त यहीँ छ है।
अनि त्यो धान
चामल निक्लिन्छ होला।
त्यही खाने त नि अब पछि के गर्ने त नि।
धान
धान धान डोरीमा किन रोप्नु पर्यो, उयो मकैको खोल्ने रहेछन्।
त यहीँ त रहेछ त। ओहो हेर्नु त धान
धान ठ्याक्कै धान हो त नि
भात त यसैबाट खान पाइने रहेछ त। ल ओहो खान्छ कताले भात खान्छ अब? हे मकै भात।
खाने।
ए तल यो ऊ छ के अरे माथि चाहिँ धान हेर्दै त धान कुट्न जाने हो।
अब बाउले धान रोपिदिन्छ।
अब यसलाई चाहिँ एकछिन सुकोस्, सुकेपछि अनि यसलाई के गर्नु त सबै झार्नु पऱ्यो। अब यो गरेर अनि भात खानु पऱ्यो होइन।
ल ल हुन्छ हुन्छ, अब के गर्नु त नि अब हुन्छ क्या, किन नहुने र।
यसैको धान हुन्छ होला नि। यी यहाँ छ धान त यहीँ फल्दो रहेछ त। के को त त्यो खेत त्यो हिलोमा त्यो असारै हिलोमा ए गरिगरी किन गर्नु पऱ्यो त।
हो त नि। अब मकै लाउने छोरो, अब मकै नि खाने, माथि त फलेको धानको चामल खाने कुटेर।
त्यही हो गजब।
कति राम्रो फलिन्छ हेर त।
त्यो उखान भन्छ नै कुनै के उ गर्दाखेरि के भन्छ नि,
के के म त जान्दिनँ।
त्यस्तै जस्तो अब मकै पनि खान पाइने भयो, धान पनि खान पाइने भयो।
खाने भयो पाइने भयो।
ल हुन्छ, ल एकता ल।
ल त नि अब कता जाने हो?
अब त्यहाँ छेमा आखान के हो, बच्चालाई हेर्न आउँछु भन्दै थिएँ, घरमा आखान जस्तो लाग्छ। त्यो जान्छु। हजुर त्यहाँ खेती गर्दै हुनुहुन्छ के होइन
होइन
कि जाने हो हजुर पनि?
म पनि जानुपर्छ क्या,
हो ए ल हुन्छ हुन्छ,
काटे।
आजको काम भ्याएँ अब छैन केही पनि।
ल पछाडि ठिक।
काटेको थिएँ ल ठिक छ। अब
पछाडिबाट ठिक।
यहाँनिरबाट गएको यसलाई यहीँ राख्नु भयो।
ए ल त यहीँ।
अहिले यहीँबाट अपलोड गर्ने लाइन आयो
अझ आएन लाइन।
आएन। दिदी दिदी ल्याएर अब आउला यहाँ तल आएर बस्ने भन्नु भइसक्यो भन्,
पसिना पोख्नु चाँडा।
मेरो होइन यहाँ छ पसिना।
आइसक्यो। ठ्याक्कै यो कुर्सी कटेपछि अनि देखा, अनि ट्याक्क तल गएर जाने, अनि त्यहाँ हामी ढोका त छिर्ने बेलासम्म यहाँबाट खिच्दै जा होइन, अनि ठ्याक्क त्यहाँ कट गर, त भित्र पसेर अनि यतातिर खिच है। अनि यता खिच्दाखेरि के गर्ने भने अनि दिदीले चाहिँ यो केटालाई मैले खेलाउनुको लागि ल्याइरहेको छु भन्नुहुन्छ। खैले त केटा तैँले भन्दा मैले पहिला खेलाउँछु, तँभन्दा त बुढो म हो नि त अँ भनेर भन्छु मैले।
यसलाई के चाहियो, मलाई पो चाहियो।
अन्त डिस्युङ आमालाई डिस्युङ गर्छु, कुइ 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 गर्छ, क्या मै मार्ने भयो कि यसले त, हैत्ते मार्ने भयो, मार्दैन कि मार्दैन। पहिला अब सिकार खेल्न जानु पऱ्यो, अब यस्तो आहा सिकार खेल्न जानु पऱ्यो भन्छु। अनि त्यहाँबाट खेल्छ सिकार भन्छ। त्यहाँबाट होइन पहिला चाहिँ माखाबाट चाहिँ सुरु गर्नु पऱ्यो, अब माखा ओड्दै हिँड्नु पऱ्यो होइन, त्यो बिच बिचमा तैँले काट्दै गर्दै काट्दै गर्दै गर्दै है दिदी ए सुटिङ गर्दैछौँ क्या हामी त। 1 2 3 भने त।
ल 1 2 3।
अब केटा हेर, अब भोक लाग्यो भन्छस् होइन, के छ अब खालास त्यति रलपल के भेट्यो नि खालास के अरे भए अब के गर्नु अब यो के छ फुल,
के खान्छे? फुल पनि रङ्ग लाग्छ क्या मेरो छोरालाई।
ए फुल देखेपछि त।
माख्रा र डेको घरमा बसेको यिनीहरू त परिवारै कहाँ गएका हुन्, कहाँ गएका हुन्?
नमस्ते छेमा, नमस्ते गर।
अर्का एक्लै आएर बसिन्छन् का।
ए उता चाहिँ के अरे खेत गोर्न जानुभएको रहेछ।
नमस्ते नमस्ते नमस्ते।
ए
खेत त होइन का, फुलबारी हो। कहाँको खेत?
ए फुलबारी पो त हेर्नु छेमा,
कति बुद्धि छैन का मेरो छोरोको त।
हाम्रो त मकै पनि उ भयो रहेछ, अनि मकैको माथि त धान पो पलाइछ के अरे धान। अब त्यही धान हुन्छ कि भनेको मैले त्यही धान कुटेर खानु पर्ला भनेको, हुन्छ कि हुन्न
ए होला नि, होला नि।
होला?
म त अघि नैबाट यहाँ कहाँ गएछन् यो बालखोलाई देख्न मन लाएर यहाँ बन्दुक यसो खेलाउन बालखोला ल्याइदिएको।
ओहो नि बन्दुक त
ल बाबु,
तैँले होइन मैले खेलाउने हो, तँभन्दा त म बुढो हो नि त,
ल त्यो त बुद्धि
ल बालखोला ल्याइदिएको नि त।
सबभन्दा ठुलो मैले खेलाउने हो, मैले खेलाएपछि बल्ल।
छोरोलाई ल्याइदिएको बाउले पो मैले खेलाउने मान्छे। अनि के भएको हुन्छ का मेरो जुठे छोरोको बुद्धि।
आहा पेस्टोल पेस्टोल,
यहाँ बाबुलाई ल्याइदिएको।
ओ मार्ने भयो कहाँ मलाई त मार्ने भयो, ल ल मार्ने भयो। ए मेरी न्याउ क्यारेको हुन्छ का।
बाबुलाई ल्याइदिएको त झन् मार्न खोज्छ है।
मार्न खोज्छ भयो, दिमाग छैन क्या हुन्छ का यसको।
ल ल ल तिमीले ल्याइदिए। ओहो यो त गर्नु राम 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 राम। ओहो मैले त्यो टिभीमा सुनेको थिएँ कि, टिभीमा देखेको थिएँ मैले, यो AK-47 भन्ने चाहिँ यही त होला नि। यसले त एकदम खतरा हुन्छ अरे, यसको त गोली नै एकदम ठुलो हुन्छ अरे। त्यो
कति महँगो परेको बाबुलाई ल्याइदिएको मैले यहाँ।
AK-47 जस्तो छ त्यो त आर्मीहरूले खेलाउने जस्तो। ओहो
ए
डङ्ग पऱ्यो बिचरा मेरो छोरोले त अब यस्ता यस्ती देख्न पाएको भए पो ऊ हुन्छ नि होइन।
यसले त मार्छ यसले त। ल म सिक्छु है त।
अब मलाई मान्थ्यो होइन हुन्छ क्या, क्यारेको त्यस्तो। ल ए त गुठेर तेरो बालको तँलाई। ओ ओइ यहाँ मेरी नि भयो
ए बाबुलाई मार्ला है, के हो नि त्यस्तो? होइन यसको त फुस्केछ के हो?
होइन के ल्याइदियो हुन्छ का यस्तो गर्ने मेरी न्याउ।
अरे ए मार्ला है,
ओइ ओइ मार्ने भयो कहाँ, मलाई त मार्ने भयो, ल यसले त मार्ने भयो।
के हो नि?
ए मेरी न्याउ ओइ ल ल ल ल ए नि के हारेको हुन्छ का, के ल्याइदियो हुन्छ का यस्तो
आहा बन्दुक त ठिक रहेछ।
मैले त बाबुलाई ल्याइदिएको कि यहाँ खेलाउन।
भन्ने झन् बाउले त्यस्तो सन्किन्छ त क्यारेको त हुन्छ का।
होइन दिमाग सुस्केछ के हो?
होइन का बहिनी मेरी न्याउ ल त त्यो अब त्यो पटकालाई पनि ऊ मार्ने भयो अब झन् खिच्ने मान्छेलाई पनि ल्याएको यस्तो गर्ने अनि क्यारेको मान्छु का यस्तो।
ए मैले गरेँ होइन, फिल्ममा देखेको थिएँ मैले, त्यो फिल्ममा यस्तै गर्थ्यो क्या, यस्तै गऱ्यो।
होइन मेरी न्याउ हे भगवान्, ए भगवान् मार्ने भयो का यसले त। ए राम
तैँले खेलाउनु मैले पो खेलाउनु ठिक लाग्यो मलाई त होइन।
होइन त झन् त्यो
अब
बालखोला ल्याइदिएको।
छोरोलाई ल्याइदिएको त बाउले पो।
ठिक छ, अब सिकार खेल्न जानु पऱ्यो।
ल हेर के हो सिगार अनि कस्तो सिगार खेल्न जाने होला भन्छु त्यस्तो बन्दुकले पनि भन्छु का।
अब बाउछोरा भएर सिकार खेल्न जानु पऱ्यो केटाहरू। भोक लाग्यो भने नि तँलाई, भोक लाग्यो सिकार खाने है।
भोक लागेको छ का आज मैले केही गराएको छैन।
सिकार अब पाइयो भने ठुलै सिकार गर्ने केटाहरू है।
पाइएन भने केही भने झिँगा मच्छर त पाइन्छ। अनि झिँगा ट्याङ ड्याङ ड्याङ हाने, यति झिँगा बासेर मासु त भइगयो त। भएन त्यही झिँगा पनि पाइएन भने मच्छर ट्याङ ड्याङ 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 हान्ने, यति खाने।
झिँगो मारेर अब पकाएर खाने।
अब के गर्नु त, अब मासु खानु मन लाग्यो, अब छैन पैसा छैन, केही छैन। म त बाहिर जानु पऱ्यो, यसो खोज्नु पऱ्यो, रुखमा चरा सडा आएको कि खोज्नु पऱ्यो।
ल ल ल, अब के हार्ने त नि, अब
ल
ल बाउ छोरोले आउँछ
बन्दुक पाएको झन् आफै पो रमाइछ, के हार्ने हो।
दुई तेल बन्दुक पाएँ। ए मलाई यस्तै खोजेर हिँडेको, अब फेलै पारेको छैन। उ त्यहाँ हान त त्यहाँ
ल केटा जस्तो छ का मेरो जुठे छोरा, के हार्ने हो।
भित्रभित्र नि।
चरा पनि छैन यहाँ थियो, यसो सिकार खेलौँ भनेको बन्दुक पायो बेला
त्यो फुलको
गएको त्यो रुखमा गएको त चरा छ भनेको रहन्छ, चरा त उडेछ, चरा उडेछ।
के को चरा हुँदो भन्छु क्या,
यस्तै यसो भुइँ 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 हानेको गएछ।
करादै सुनि त्यही भन्छ चरा।
अब यसो गर्नु पऱ्यो, अब यसलाई भोक लाग्यो भने त्यो मच्छर मार्नु पऱ्यो सबभन्दा पहिला।
हुन्छ हुन्छ हुन्छ, मसेन मारेर
मच्छर मार्दा अनि मच्छर मऱ्यो भने त्यहाँ त झिँगा त्यो गर्दै गर्दै जान्छ।
झिँगा र मसेन मारेर खाने क्या, त्यही पकाएर झोल बनाएर।
छि गुठेर जुठेल त झिँगा र मच्छर मारेर खाने।
होइन खाने होइन, यो पहिला सिकारको चाहिँ सुरुवात यहाँबाट गर्नु पऱ्यो क्या। यो जिरोइङ गर्नु पऱ्यो क्या, बन्दुकलाई जिरोइङ भन्छ। जिरोइङ भनेको मैले सुनेको है, यो फेरि मलाई यो आउन्न, आर्मी भाषा हो यो। जिरोइङ भनेको चाहिँ पहिला चाहिँ त्यो बन्दुकलाई ठिक छ कि छैन भनेर चेक गरेको। यहाँ माखा रहेछ क्या।
मरेन है तेरो बन्दुकले त माखा त उडेर गयो कहाँ झन् उडेर।
ए उड्यो उड्यो माखा, फेरि फेरि पेस्टोल पेस्टोल पेस्टोल।
औ मेरी न सापै लगियो ल।
दर्शन भयो क्या।
हो म त तर्सेँ क्या, त्यस्तो कहिले देखेको छैन मैले। ओ
ल बन्दुक भयो।
साह्रै बट्ने रहेछ त अन्छु। जुठेको बाउ छोरा कता गएछ देख्नु भएन कल्लारको बहिनी?
नै देखेन नि, सिहार खेल्न जानु भन्दै थियो नि।
कता गयो होला त नि सिकार खेल्न भन्छु क्या, अहिलेसम्म आएको छैन। त्यो गुठीले त भोक लागेको छ बा भन्ने भने त्यो अब त्यो भोकैलाई कहाँ लैछ अब,
छे त्यो मच्छर र माखा मार्नु गएको टोला नि सिहार खेल्न।
के हालेको होला नि। तपाईँले त्यस्तो बन्दुक ल्याइदिएर मेरो छोरो त झन् छोराले ल्याइदिएको बाउले पो खेलाउने हिँड्छ। अब के हार्ने हो,
त्यही त नि त्यही छोरोलाई ल्याइदिएको कि बालखालाई ल्याइदिएको कि झन् बाउ
कहाँ गइछ कहाँ गइछ अहिलेसम्म भोक आयो होला, तिर्खा लाग्यो होला बिचरा। त्यो गुठेलाई त्यो नातिलाई कहाँ लगेर गइछ कहाँ लगेर गइछ खै।
कहाँ
ओ गाउँ आउँछ कहाँ आउँछ, नाम लियो समेत सन्तानको आइहाल्छ का।
यतै छ यहाँ। भोक लाग्यो भने होइन, अब बनाएर खाने हो। ल ठिक छ, बन्दुक चाहिँ एकदम राम्रो छ। अब के गर्ने,
होइन मारेर ल्याउँछ चरा भन्छु का,
के को मार्ने हो? उड्दो रहेछ, यसो टाकेको त फ्याट्ट उडिहाल्दो रहेछ।
उड्छ नि उडिहाल्छ नि। अनि के को अब यस्तो बन्दुक देखाएछ नि के को गर्थ्यो भन्छु का।
त्यसले होला। ए मैले यो माखा र झिँगा चरा नपाएको यो फुल लाएर कोही चाहिँ के हो? अब धेरै गुठेलाई दिएँ मैले त। होइन थिएँ त्यो मार्न सक्छस्?
सक्दिनँ।
सक्दिनँ, चलाउन सिक्नु पऱ्यो। म आफैले जान्दिनँ, सिकाउनु सिकाउँछु तँलाई। अब पहिला म आफैले जान्दिनँ, अब के के तँलाई सिकाउने हो, त्यही पनि अब
उसले के सिक्ने बिचरा
बच्चाले।
सिक्लास् है। के गर्नु ल छेमा, अब ल्याइदिनु भएछ, धन्यवाद।
अँ
अब बाबुलाई मलाई पो ठिक भयो त, यो त मैले सिक्ने मौका पाएँ क्या, सिक्ने मौका पाएँ।
त्यही म त बाबुलाई ल्याइदिएको छोरो।
छोरोलाई ल्याइदिएको बाउलाई भयो क्या झन् के हार्ने।
भयो। अब यो सिक्न सिक्यो भने सिकेपछि अनि त्यहाँ बल्ल सिकारी खेल्न पाइन्छ जस्तो लाग्छ मलाई। अब यो सिक्नु पऱ्यो बन्दुक चलाउन। यो मैले पेस्टोल भनेको सुनेको थिएँ, मैले यो फिल्म हेर्थेँ कि मैले फिल्ममा देखेको एकचोटि, त्यही सिकेको। फेरि पागल भयो नभन्नु होला, पागल त होइन म।
ए म त पागल भएछ कि भनेको।
अब यस्तो यस्तो गरेर चाहिँ टक्क चाहिँ यो AK-47 भन्छ त्यो हो, त्यो मैले फिल्ममा देखेको थिएँ कि यस्तै खेलाएको थियो, त्यही भएर।
त्यो त बाबुलाई ल्याइदिएको हो, कति महँगो परेको हो। अब जुठेले छोरो फेला पारेको भने त्यही भएर लगाइदिन्छु भनेर किनेर ल्याइदिएको हो।
बन्दुक चाहिँ बन्दुकै चाहिँ हो कि।
बाउलाई भयो कहाँ जानु।
अब यो सिक्नु पऱ्यो। यो सिकिसकेपछि हाम्रो नेपालको यता पश्चिमतिर कालापानी, लिपुधुरा कालो पानी यो चाहिँ इन्डियाले कोर्न लाग्यो अरे। यो सिकेपछि अनि ट्याक्क ढिस्यौँ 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 हान्न सिक्नु पऱ्यो। यहाँ के गर्ने अब आफ्नो हाम्रो जमिन लैसकेको छ उतातिर हेर्नु।
ल ल हुन्छ हुन्छ। अँ कहाँ इन्डियाले लगेर कहाँ
अब यहाँ कोरोनाले देशमा खाइसक्यो।
खाइसक्यो।
अब अहिलेसम्म लगभग 690-95 पुगेछ अरे, त्यत्रो लगाइसकेको छ अरे मान्छे, 3-4 जना मरिसक्यो भन्छन्। अब यो बढ्दै गएको छ होइन।
आइसक्यो कहाँ भयो छोरा।
त्यही बेला फेरि इन्डियाले मौका छोपेर यो के अरे लिपुलेक कालापानी चाहिँ कब्जा गरेछ भन्ने कुरा चाहिँ मैले कता कता चाहिँ सुनेको थिएँ। अब यो बन्दुक सन्दुक चलाउनु सिक्नु पऱ्यो, गएर अनि ड्यास्यौँ ड्याङ ड्यास्यौँ ड्याङ हान्नु पऱ्यो, लड्नु पऱ्यो गएर। हामी सारा नेपाली उठेर गएर चाहिँ हाम्रो आफ्नो देश त हामीले कब्जा गर्नु पऱ्यो, अर्कोलाई दिनु त भएन भन्ने कुरा चाहिँ छ।
अँ त्यही अरे हुन्छ। भएन। अँ त नि
अब यसैबाट सिक्नु पऱ्यो, हेरेर अब तैँले पनि सिक्ने है, सिकेर गन चलाउनु सिक्ने अनि ढिस्यौँ ड्याङ ढिस्यौँ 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 गर्नुपर्छ है।
त्यही अर्नलाई त यहाँ कोरोना लगाइदिन्छन्। अब उता हाम्रो नेपाल सरकार उता लैछन्, अब भारतले के गर्ने त नि यस्तै गरेछ।
ल अब भोक लाग्यो भन्ने केटाले अब यसो खानासाना व्यवस्था गर, खानु पऱ्यो, के गर्ने।
अब अहिले यति चामल
अब फुल पनि गोरेर आयो, अब खेती पनि गरेर आयो। छेमाले अब बन्दुक ल्याइदिएर आउनुभयो, अलिअलि सिक्ने मौका पाएँ मैले। अनि
मलाई नि भोक लागेको छ। अब आगो सागो फुकेर
भोक लागेको छ, अब के गर्ने। अब यता सिक उता सिक, यता गर उता गर, सबै लास्टमा जस्ताको तस्तै।
जस्ताको तस्तै त नि के गर्ने यो छोरो।